गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो। अनि अब आजको भिडियो चाहिँ हाम्रो गोदामबाट सुरु हुँदैछ। अनि त्यही पनि सुती सुती, साइडमा दिपा छ, यता रेगा भइहाल्यो, मेरो पछाडि विष्णु भाइ, अनि यता मेरो साली।
पनि सुती सुती। गोदाममा साली दाम।
अनि हाम्रो अम्मु यता छन्।
अम्मु सरकार।
अम्मु सरकार सलाम। क्या है रे सलाम।
तुम्हारा नाम क्या है?
एकचोटि सलाम ठोक न मलाई। नै खुट्टा यस्तो यस्तो झड्काइदियो के। पछि पछि हान्थ्यो नि त। ल गाइस, अब चाहिँ हामी त्यही हो, आज चाहिँ भ्लग स्टार्ट गर्नै बिर्सेछु क्या। दिपा र म मार्केट गएको थियो, अनि त्यस पछाडि अहिले चाहिँ त्यही हो, अब काम अय्या कामसाम भइरहेको छ।
तर दुख्छ हो यसले त।
म नगर न मासुले।
ल हजुर, क्याच हान्नु त। यो त गर्नु है भाउजू। क्याच गर्नु न ल, कति गोला रहेछ ल। क्याच गर्नु न, कति गोला दम रहेछ ल।
म गर्दैन।
ल है ल।
अनि अब काम पनि सकिसकेको छ, अब चाहिँ हामी निस्किनुपर्छ रुमको लागि। अनि आज मेरो टाउकोमा हान्छ त फेरि। अनि आज चाहिँ अस्मिताको हजुरआमाको बर्थडे छ, सो आज चाहिँ हामी त्यहाँ जानेवाला छौँ। ए मान्छे त्यस्तो नहान्न, मैले गिदी नै निस्किन्छ क्या।
यो त यसले त निस्किन्न होला है भाउजू।
हान्थ्यो हान्थ्यो हान्थ्यो, मिस भयो क्या। ए त्यसले त निस्किँदैन।
अनि यसले त कहाँ, यसले त हान्यो भने त फेरि मान्छेको गिदी त फेरि।
त्यही त। अब चाहिँ हामी दिपारमा घर फर्किन लाग्यो। अनि केक पनि बनाउनु छ होइन माया, केक पनि रेडी पार्नु छ। अनि अब अम्मु पनि काममा निस्किन्छ। रेगा र विष्णुले खानै खान्छ बिचरा, मेरो भाइहरू भोलिबाट हटकेसमा ल्याइदिनु पऱ्यो म।
बिहानै खाएर आऊ भन्दा चाहिँ नो।
ल अब चाहिँ हामी निस्किन लाग्यो। बाई साल नानी, बाई बाई भेना भन्ने गर कि बाई बाई मात्र भन्छ नि यार यिनले भेनै मानेको छैन कि माया यार। भन त एकचोटि भेना भन्ने गर भन त।
सुन्न मन लाग्यो अरे। बाई बाई भेना।
बाबा। हजुर मेरो मायाले भाइ अरे। ल अब चाहिँ गएर काम गर्नुपर्छ। अरू के काम छ माया आज हाम्रो? आज फोटोसुट त छैन बेबी? फोटोसुट के? ल
छैन, आज अब म उता जान्छु अनि।
अनि हामी जाने होइन?
जाने, अनि फोटोसुट कहाँबाट गर्नु?
त्यही त भनेको त। अहिले चाहिँ हामी रुममा पुग्यौँ गाइज होइन। गाइज अहिले चाहिँ बल्ल यहाँ मेरो मनको कुरा कसै कसैले बुझे जस्तो छ, चट्ट लाएर। त्यही त यहाँ दिदीलाई नै भन्न खोजेको के। हुन त दिदीले पनि अब सामान कहाँबाट पाउनुहुन्थ्यो, तर अब जोस खुसीको कुरा चाहिँ के भन्दाखेरि हिजो रितिकाहरूले चाहिँ घरकै मुलो मुला अरे के, मुलो रे के, मुला ल्याइदिएको थियो नि त। अहिले पखै पख तिमीहरू हौ हौ खालि हौ हौ। अनि जोस रितिकाहरूलाई पनि धेरै धेरै thank you so much होइन। अनि यहाँ मुला होइन, यसरी चाहिँ हाम्रो दिदीले चट्ट काटेर अब भोलि अचार हाल्नुहुन्छ। कति खान्छु होला त म अब टक्क, त्यही पनि दिदीको हातको होइन त।
बनिहाल्दो रहेछ 6-7 दिनमा।
अनि
उसको साथीले बनाइदिएको कस्तो मिठो भएको छ अहिले।
अनि?
त्यस्तै बनाइदिनु ल दिदी।
ल। ल गाइस, ल अब अचार सचार नि खाने हुन्छ अब अलिक दिनमा। हामी चाहिँ बर्थडेमा जानलाई रेडी भइसकेका छौँ। आज अरूभन्दा पनि नराम्रो के लाग्यो भन्दाखेरि रेगा र विष्णु भोकै छ क्या। के भयो भन्दाखेरि चाहिँ अब रेगा अब बिहानै खाना खान्थ्यो होइन। अनि विष्णु भाइलाई चाहिँ अब हामीले बिहान बिहान यहीँ खाना खुवाउने भनेर भन्यौँ। फेरि अब उता विष्णुको मम्मी आन्टी पनि अब एक्लै हुनुहुन्छ नि त, फेरि त्यही भएर अनि विष्णु भाइले चाहिँ उतै खान्छु भनेर भन्यो। अनि त्यस पछाडि अब हामी खाएर जान्थ्यौँ। अब हिजो विष्णु भाइ यहीँ बस्यो नि त, अनि विष्णुलाई बिहानै खाना चाहिँ मनै नहुने। अनि रेगाले पनि अब विष्णुलाई अब विष्णु नखानेपछि एक्लै खाने कुरा भएन। अनि त्यस पछाडि आएर खान्छु भनेर भन्यो। प्याकर्स अहिलेसम्म आएन क्या, अघि भर्खर आयो, भर्खर 10 मिनट अगाडि, अहिलेसम्म भोकै छ भने उनीहरू। अनि अब त्यही हो, अब चाहिँ डाइरेक्ट बर्थडेमा जान्छु म, त्यो अब अस्मिताकोमा गएर खाने। अनि आज त्यही हो अस्मिताको हजुरआमा अनि कि हाम्रो पनि हजुरआमाको आज बर्थडे भयो। अनि त्यही हो ल, अब चाहिँ हामी निस्किन आँटेको। त्यहाँ गएर के कस्तो हुन्छ भ्लगहरू त्यस्तो केही बनाउनु भएको छैन। आज त म बिहान मार्केट जाने बेला दिपालाई इन्ट्रो दिन भन्नु पर्ला भनेर सोचेको, बिर्सेछु भने। ठिक छ, के भएन, अब जे छ अब ठिक छ। अब चाहिँ निस्किन लागेको हामीहरू चाहिँ। यहाँ यता दिपा रेडी भइसकेको छ। अनि दिदी बिहानको अब बचेकै छ होला होइन दिदी? अब उताबाट खाएर आइसके पछाडि अब अम्मुले खान्छ, अब के भएन अब। अब उताबाट हामी आएर खाइन्छ। माया आज 6 बजी नै वर्कआउट गर्ने ल, 6देखि 6:30 बजीसम्म सक्ने के? ए होइन होइन, 7 बजी गर्दा 6:30 बजीदेखि गर्दा नि हुन्छ। यिनीहरू बिचरा आज त भोकले के भन्छ अरे?
भोकले यहाँ मान्छे।
अहिले चाहिँ हामी केक पसलमा छौँ।
ल गाइस, हामी चाहिँ अस्मिताको लागि हिँडिसकेका छौँ। को हो यस्तो बटार्ने, I hate बटार्ने होइन। अनि केक लिएर जाँदैछौँ। कस्तो उडाउला जस्तो भएको, कस्तो चिसो बढेको है माया काशी। सो यहाँ उसले चलाउँदैछ। कस्तो चिसो छ कि गाइस आजकल, के भएको छ, म त बाइकमा हिँड्नै सक्दिनँ भने यो चाहिँ केक हो। ल हामी यी पछाडि छन् हाम्रा केटाहरू, कसरी बोकेर आउँदैछन्। यो केक नै उडाउला।
हामी चाहिँ अस्मिताको घर पुगिसकेका छौँ, तर अहिले चाहिँ हामीले यहाँ मान्छे कोही पनि देखिरहेको छैनौँ। टक्क केक पनि त्यहाँ छ। अनि रेगा र विष्णु चाहिँ ऊ त्यही कारमा आएको नि। के हो, फोन सोन गर्दा नि नउठाउने, हर्न बजाउँदा नि नबोल्ने के?
खै त मम्मी?
नमस्ते दिदी, नमस्ते दिदी। भाइ रे, दाइ, दाइ, अनि म त सबको दाइ। ल गाइज, हामी अस्मिताको घर पुगिसकेका छौँ, चट्ट लाएर है। ल ल, हामी चाहिँ भेटिसक्यौँ। आज चाहिँ हाम्रो हजुरआमाको बर्थडे रहेछ होइन। ल सबै, ल ह्याप्पी बर्थडे आमा तपाईँलाई। ल अनि अस्मिता नि यहाँ राम्रो राम्री भएर बस्यो। अनि अस्मिता, अस्ति आउँदा त यहाँ यता त कोठै थियो जस्तो लाग्थेन? थियो?
हामीले केक ल्याएको थियौँ नि।
म त नि यहाँ माथि यो वासरुम यो होइन, अनि यहीँदेखि अनि वासरुम गएर गएको, यो त थियो, यो त्यो पनि थियो। ए केक है, ल ह्याप्पी बर्थडे आमा भनेर लेखेको छौँ होइन। टक्क ल है, ल हात त पहेँलो पहेँलो हल्दी लगाएको हो क्या?
टिकाउनु भनेको
ल ठिक छ। अहिले चाहिँ हामी खाना खान लागेको छौँ, किन भनेपछि पहिला खाएर नै केक काट्ने भनेर चाहिँ होइन। टक्क सबजना यहाँ बाहिर हुनुहुँदो रहेछ। अनि हामी चाहिँ अब स्पेसल गेस्ट भयौँ नि त, हामी चाहिँ स्पेसल गेस्ट भएर टक्क अस्मिताको मम्मी ड्याडीको रुममा बसिरहेको छौँ हामीहरू चाहिँ। ल दिपाले पनि लिएर आइसक्यो। माया, हाम्रो गिफ्ट बाहिरै छ।
के भयो त?
हात धुँ होला त हौ।
म त आज चम्चाले खान्छु। हेर त अस्मिता, सुने के भने यिनीहरूले? सुने कि नै अस्मिता? ओहो सही छ हौ साथी। ल यहाँ चाहिँ जो आइटम छ टक्क लाएर है। ल अब चाहिँ खानुपर्ने हुन्छ है त। अब चाहिँ हामी लागेको टक्क लाएर।
के अरे? पापड लिएर आन, तँ तेरो लागि खाना लिएर।
ल अब चाहिँ मस्तले यिनीहरूलाई चाहिँ मजा आयो होला होइन त? मस्तको
मस्त।
ल अब चाहिँ खान्छौँ है त हामी। अनि त मेरो पादी। मिठो है, वाउ। गाइज, म चाहिँ एक्सर्साइज गर्ने मान्छे होइन, म त्यति धेरै खाना नखाने मान्छे। आज तिनचोटि थपियो, ठिक छ, के भएन, बाजाले थपियो, भोलिबाट फेरि कम खाने हो। तिमीले थोरै टुच्चा हालिदिएको थियौ त।
सुरुमा थपेको रहेछ अनि
अनि मेरो भाइहरूलाई चाहिँ ए हेर्नु, यिनीहरूले दुईचोटि खाएर तेस्रोमा पनि अझ यत्रो छ। यी हेर्नु कस्तो लाग्यो विष्णु भाइ?
उनीहरूलाई थाहा के सुरुचोटि।
स्वर्गीय आनन्द पुग्यो जस्तो।
रेखा बवाल।
दुई तसला भात सकिएछ। गाडी भन्नुभयो क्या, दुई तसला भात
अस्मिता भर्खर बस्न पाएको है गाइज, नत्र भने खाना खाना खाना, तरकारी, कहिले मासु कहिले के, बिचरा आज एक्सर्साइज भयो अस्मिताको।
भनेपछि तपाईँको रुममा खायो त टक्क तल माथि तल माथि तल माथि।
हामी यहाँ बस्छौँ भनेर ठिक गरेर।
ए अँ दिपाली अँ।
तर हामीले त यहीँ बस्छौँ भनेको
अँ किन भनेपछि हामीले थाहा छ नि त होइन थप्नु।
सालभरि हामीले त्यहीँ जहाँ खाना राखेको थियो त्यहीँ बस्ने भनिरहेको थियो।
चिसो भएर मात्र।
ढल्थ्यो होला मान्छे।
के भयो यहाँ अलि हिटर भएर भयो फेरि यहाँ।
नै नै, त्यही त म हेर्ने मान्छेले नि। ल अब चाहिँ हामीले केक काट्न आँटेको छौँ होइन। ए यता चाहिँ आमा हुनुहुन्छ चट्ट।
ल ह्याप्पी बर्थडे आमा।
मामा पनि तिमी पनि जाऊ न एउटा फोटो। अस्मिता तिम्रो एकैछिनलाई ल ल ल यता यता आमा यहाँ है, अहिले एकछिनलाई फोकस। ल ल गुड।
ल
एउटा फेरि फेरि दे अस्मिता।
ल बस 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 बस।
ल अब दिदी भिना सबैजना।
ल है ल अब चाहिँ केक काट्ने हुँदैछ सबजना। कहाँ गयो मेरो टोली? हो ल अब चाहिँ केक काट्दैछौँ हामीहरू चाहिँ। आउने त नै उनीहरूलाई भन्नु। ए यता बस है।
यो केटा पार्टीहरू जाने हो कि त्यहाँ पहिला ह्याप्पी बर्थडे भनौँ अनि मात्रै फुकाउनु।
ओहो त्यो आमालाई झिरझिर पनि दिनुपर्ने। आमाले झिरझिर बाल्न दिउँ न। झिरझिर बाल्न।
यता पनि खिच्नु न। खिच्छु, खिचिहाल्छु नि।
होइन होइन, त्यसरी होइन। नानीहरू बाल त। रेगा आऊ त, ओइ रेगा।
खै दिनु न, यसो अलि गराउनु त।
यसरी जोड्नु त आमा, जोड्नु त। एकैछिन एकैछिन, यसरी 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 यस्तो गर्नु त।
ए यो स्प्रे स्प्रे हान्न ल ल।
यो कसले
त्यो अर्को पनि जोड्नु, अर्को पनि जोड्नु न, अर्को। Happy birthday to you, happy birthday to you, happy birthday to you dear आमा, happy birthday to you, happy birthday to you. ताली।
Happy birthday to you.
ल, यी कहाँ गइन् अस्मिता चाहिँ? त्यहाँबाट खिचिरहेको रहेछ। यो त छिनाइ के बुझ्ने भयो यार मैले त्यो चिज। वाह, नगर न बेबी।
Happy birthday भन्दै हो।
ल है, ल ल ल है ल, दिपा चाहिँ यहाँ छ।
है ल।
Happy birthday to you, happy birthday to you, happy birthday to you dear आमा। त्यहाँ भिडियोमा हेर। अस्मिताले त गाइज, अस्मिता कति केजी छ गाइज थाहा छ?
केक त गुलियो त उसको त फेभरेट।
67 भइसक्यो अरे। ए 57, सोच्नु त, 57 यता अनि 55 यता जम्मा।
47बाट 57।
मै चाहिँ
मैले पनि भक्क पेन एक एक किलो एक किलो।
आमा
आमामा, कसले लगाइदियो लगाइदियो नि।
जुत्ता खै, जुत्ता ल्याएन मैले।
नि थाहा जाउँ जाउँ जाउँ, ढिला भइसक्यो, जाउँ। ल गाइज, अब चाहिँ हामी निस्किन आँटेको, टक्क खानासाना खायो टन्न। Bye Asmita, Bye bye.
bye.
ल ल, अब चाहिँ हामी निस्केको।
कस्तो मोटाएको तिमीहरू?
यहाँ चाहिँ क्युटी क्युटी बिरालो। सो हामी चाहिँ बर्थडेबाट आइसकेको छौँ। आज त मस्तले खानासाना खाइयो। अहिले कति 5:50 भइसकेको छ, 5:50 भइसक्यो। अब खानासाना पनि खाइन्न, अब कामसाम गर्ने हो, मस्तले सुत्ने हो। भोलि शनिबार दिदी आउनुहुन्न, भोलि त आनन्दले बेडसम्म सुत्ने हो।
हो।
अनि के त, सुरसार भइसक्यो। यो लुगा त नि राख्न बे अनि।
नेटी यसै त अहिले सुत्छु अनि बिहान अहिले 5 बजीतिर उठेर भाँडा माझ्नु म।
अब चाहिँ भिडियो एडिट गर्नु पऱ्यो गाइज, भ्लग स्लग त्यस्तो केही पनि भएन। अनि अमु पनि आइसकेको छ चट्ट लगाएर।
दुईचोटि भयो हेर, त्यही कारणले।
अनि त्यो अब आज उता बर्थडेमा गइयो, बिहान पनि भ्लग स्टार्ट गर्ने बिर्सेछु गाइज होइन। अब जे छ त्यसो हेरेर मन परेर छ क्या अरे। अब भोलि शनिबार अब दिदी पनि आउनुहुन्न, अब भोलि त अलिक टाइमसम्म सुत्ने हो, मजाले खानसान पकाउने खाने, त्यही त हो नि कामहरू, त्यस्तो अब केही छैन। म पनि कामहरू गर्दैछु, दिपा नि काम गर्दैछ, मेरो एउटा ल्यापटपमा काम हुँदैछ, दिपा उता गर्दैछ होइन। ल अब आजको भ्लगबाट पनि बिदा लिनु समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace. Vlog अलि छोटो हुनसक्छ, त्यो पनि हेरेर माया गरिदिनु होला।